विष्णुमाया विक।
अनि तपाईँले चाहिँ
हुस्सुकोट गाउँपालिका हो क्या एक नम्बर।
ए जिल्ला चाहिँ कुन नि?
नवलपरासी। बोल्ने ठाउँ त सजिलो हुने, लेख्ने ठाउँ गाह्रो भएको छ। बोल्ने ठाउँ त यसो जाने बोल्न सकिने, लेख्न नआउने भएपछि त्यही दुःख भएको छ हजुर। भन्न त
लेख्न नसक्दा के के गाह्रो हुँदो रहेछ?
लेख्न नसक्दा अब यस्तो यति आयो उति आयो भने अब त्यो टिप्न नजाने नि भएपछि त्यही गाह्रो भयो। यति बजेट पऱ्यो, यति उ पऱ्यो भन्दा त्यही टिप्न गाह्रो भएको छ। मुखले भन्न त भएको छ, तर हिँड्न जसोसुकै हिँड्छु, कहाँ कति काम भयो, कहाँ कति काम भयो। पढ्न चाहिँ आएन, पढ्न चाहिँ अब सानै दुःख पाइएको पढ्न पाइएन।
तुलसीरा समय।
अनि कुन गाउँपालिका त्यो पनि भनिदिनुहोस् न।
ए हुसेकोट गाउँपालिका वडा नम्बर 5 को महिला सदस्य।
तपाईँको चाहिँ 2 वर्षको अनुभव सुनौ न।
2 वर्षको अनुभव त्यही त हो नि। अब पहाडी क्षेत्रको मान्छे होइन, मेरो नि पढाइ छैन। पढाइ नभएपछि अनुभवै नहुने के, खालि सुनेर मात्रै यहाँ टाउकोमा यहाँ दिमागमा मात्रै राखेर नै नसक्दो रहेछ। अनि पढाइ लेखाइ भए पो पढेर होइन, पढेर लेखेर राखेर यहाँ यति गयो, यहाँ यति भयो, यहाँ यति रकमको काम भयो, यहाँ यतिमा लगानी भएको छ भने त्यो अब सबै टिपेर राख्न सके पो यतिमा यति अनुभव हुन्छ भनेर थाहा हुँदो रहेछ। पढाइ लेखाइ नहुने मान्छेको एकछिन बोल्यो, बोल्दाखेरि सुन्यो, सुनेपछि उसले अलि उता गएपछि कहाँ गयो कहाँ गयो त्यस्तो नै हुँदो रहेछ। तर म पहाडी क्षेत्रको हो, पहाडी क्षेत्रमा त्यही हो। हाम्रो के हुन्छ अहिलेसम्म हामी निर्वाचित नहुँदासम्म बाटो पुगेको थिएन, बत्ती पुगेको थिएन। अहिले हामीले जोड गरेर लगभग लगभग बाटो पनि पुर्याएको छौँ, बत्ती पनि आडी आडी बाटो पुर्याएको छौँ।
म लक्ष्मी पाण्डे, हुप्सेकोट गाउँपालिकाको अध्यक्ष। उहाँहरूले के ग्लानी गर्नुहुन्छ भने पढेको मान्छेले मात्रै गर्न सक्छ भन्ने उहाँहरूले व्यक्त गर्नुहुन्छ, तर उहाँहरूसित अनुभव अत्यन्त ठुलो छ। त्यो अनुभवले नै उहाँहरूले आफ्नो वडा हाँकिरहेको हुनुहुन्छ र हामी चाहिँ पढाइमा कमजोर छौँ, शिक्षा ठुलो कुरा रहेछ भन्ने त्यो अनुभूत गरेको कुरा उहाँले व्यक्त गर्नुभएको छ। तर काम गर्ने कुरामा चाहिँ उहाँहरूसित निडरपन हुन्छ, आत्मविश्वासका साथ आफ्ना विकास निर्माणका वडाका कामहरूमा सक्रिय रूपमा सहभागी हुने उहाँहरू घचघच्याउन सक्नुहुन्छ।
तपाईँको गाउँपालिकामा महिला जनप्रतिनिधि कतिजना हुनुहुन्छ?
हाम्रो त दुवैजना अध्यक्ष उपाध्यक्ष नै हामी महिला छौँ। देशभरिमा हामी 3टा स्थानीय तहमा महिला प्रमुख, उपप्रमुख, महिला अध्यक्ष उपाध्यक्ष भएको एउटा त हाम्रो भरतपुर मेयर साहबकैमा छ, एउटा चन्दननाथ नगरपालिका र हाम्रो हुप्सेकोट गाउँपालिका।
यो
र
अन्यत्र अन्यत्र त यो मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षमा निकै घोचपेच हुने, यो चाहिँ द्वन्द्व हुने। तपाईँको गाउँपालिकामा चाहिँ यो अध्यक्ष उपाध्यक्ष बीचको सङ्घर्ष द्वन्द्व छ कि छैन?
हाम्रोमा छैन। एउटा चाहिँ संविधानले व्यवस्था गरेको अधिकारभित्र रहेर काम गर्ने हो, यसमा विवाद गर्न जरुरी पनि छैन।
अहिले गाउँपालिका केमा व्यस्त छ?
अब त पुराना यो 75-76 को योजना सम्पन्न गराउने र अब नयाँ बजेटहरू बनाउनेमा हामी व्यस्त छौँ।
यस्तो कामहरूमा उहाँहरू जस्तो वडा सदस्यको सहभागिता कसरी हुन्छ, कतिको हुन्छ?
हजुर, वडा अध्यक्ष भन्दा पनि बढी वडामा टोल बस्तीमा जानलाई सजिलो, काम गर्न छिटो छरितो चाहिँ वडा सदस्यहरूकै हुने भूमिका हुने भएको हुनाले हामीले वडा सदस्यहरूलाई नै धेरैभन्दा धेरै वडामा बस्ती टोलमा आउने उहाँहरूलाई नै पठाउँछौँ।
धन्यवाद।